नमस्कार, सबैलाई नमस्कार। म यो लेस खोला साँगुरी ब्रिजको विषयमा सानो मैले आफू एजेन्सी भएको नाताले म पासाङ लामा, मेरो कम्पनीको नाम पासाङ लामा एन्ड सन्स। यो ब्रिज जति बेला बनिँदै थियो 2023 31 मार्चको दिन बनिँदै गरेको अवस्थामा अचानक एक्सिडेन्ट भयो, एउटा दुर्घटना थियो। तर ब्रिज बनिसकेको थिएन, त्यसको प्रप्स भनिँदो रहेछ। त्यो हाम्रो इन्जिनियरिङ भाषामा हो भनेदेखि त्यसको vertical diagonal cut, bottom cut, top cut भनेर त्यो फलामहरू लाइन्थ्यो र जम्मा फलाम हामीले त्यसमा 635 मेट्रिक टन लाउनु पर्नेमा हामीले 450 मेट्रिक फलाम जोड्दै लाँदा लाँदै चाहिँ अब जोड्ने अवस्थामा हुँदा चाहिँ दुईवटा खुट्टी खोलाभित्र परेको थियो। त्यो खोलाभित्र पाएकोलाई इन्जिनियरिङ भाषामा हो भने त्यसलाई चाहिँ प्रप्स भनिँदो रहेछ। हामी गाउँले भाषामा खुट्टी तोक्चे भनिन्छ। त्यो तोक्चे दुईवटा तोक्चे 19 मिटर हाइटकोमा थियो, तर त्यो चाहिँ पानीमा थियो। त्यो पानीमा भएको हाइट बेसी भएकोले गर्दा त्यो चाहिँ जब 450 भन्दा 500 लगभग ओजन हालिसक्दा चाहिँ त्यो डगमगाएर त्यो ब्रिजको डिसब्यालेन्स भएर चाहिँ अरू ब्रिज पनि तानेर 31 मार्च 2023मा दुर्घटनाग्रस्त भयो र प्रायःले ब्रिज लड्यो भने ब्रिज चाहिँ बनिने अवस्थामा जोड्दै जोड्दै त्यसलाई लगेको छ। एउटा फलाम बटम कटको ओजन 3000 केजी, 2900 केजी यसरी थियो। त त्यसलाई जोड्दै जोड्दै लाँदाखेरि मुनिको फलामको जुन सपोर्टिङ चाहिँ जमिनमै तल खोलामा डिसब्यालेन्स हुँदाखेरि चाहिँ दुर्घटनाग्रस्त भएपछि त्यसलाई फेरि डिपार्टमेन्टल सर्वे अनि इन्जिनियरिङ सर्वे माथिल्लो तहदेखि डब्लुबिएसआरडीदेखि लिएर यसको जुन चाहिँ डिजाइन गर्छ उनीहरू डिजाइनरहरू आएर भेरिफाई गरेर किन दुर्घटना कसरी भयो भन्ने र उनीहरूले निचोड निकाल्दा यो सालसम्म लाग्यो। त उहाँहरूको निचोडमा चाहिँ यसपालि कि यो चाहिँ एकदम 92 मिटर फिटमा हो भने 300 फिटभन्दा बेसी लामो वारिपारी जोडेको दुईवटा अबटमेन्ट माथि टेक्यो, त्यो अबटमेन्टमा राखेकै थिएन। त बनिने अवस्थामै हामीले गाउँले भाषामा बुझ्ने हो भने त्यो डाँडा भाटा गर्दा गर्दै डाँडा भाटा नै झरेको अवस्था थियो र यसलाई अहिले चाहिँ यो एकदम 300 फिटभन्दा लामो चाहिँ ओजन पनि बेसी भएर वा लामो भएको कारणले उनीहरूले निचोड निकाल्दा यसलाई यसपालि चाहिँ बिचमा दुईवटा खुट्टी दुईवटा पायर लगाएर यसलाई 30 मिटर लगभगलाई 3 भागमा बाँड्नुपर्छ भन्ने हेतु चाहिँ उनीहरूले यो दुईवटा खुट्टी डिपार्टमेन्टले अहिले बिचमा पायर भनिन्छ यसलाई, यो पायर गरेको थियो। जुन पायरको मुनि बेस फाउन्डेसन पानीको जुन चाहिँ सतह लेभल हुन्छ त्यो लेभलदेखि 6.5 मिटर मुनिसम्म यसलाई भाँसेर त्यसमा 14 मिटर बाई 12 मिटरको जुन चाहिँ 1.5 मिटर हाइटको ढलाइ 2000 ब्यागको एक दिनमा लाग्ने यसलाई कन्टिन्यू ढलाइ गर्नु पऱ्यो। त्यो जुन चाहिँ बेस ढलाइ र हामी त्यसलाई पनि सबैले बुझ्ने भाषा भने बिल्डिङको तल झापा जस्तै यो दुईवटा जुन पायरको अस्ति एउटा अघिल्लो चरणमा गऱ्यो भने आज सेकेन्ड चरणको सेकेन्ड पिलरको मुनिलो ढलाइ हुँदैछ। यसलाई हामीले जति सक्दो पानीको खोलाको स्तर बढ्नुभन्दा अगाडि नै वाटर लेभलभन्दा माथि ल्याउने हाम्रो कोसिस छ। त्यसले गर्दाखेरि सबै महानुभावले सम्पूर्ण पहाडवासी सबैलाई म प्रार्थना गरिदिनुहोस् भनी अनुरोध गर्छु। योपालि पानी छिटो परिदिएन नि र चाहिँ त्यो आरसिसी पिलर बाट पानीको लेभलदेखि कमसेकम 2-3 मिटर माथि उठाइसकेपछि मात्रै हामी सक्सेसफुल्ली जान्छौँ। त सबैलाई यो जानकारी हजुरलाई पहिलाको ब्रिज किन भन्नुहुन्छ भने यो चाहिँ नयाँ दुईवटा पायरको ढलाइ हो अनि यो दुईवटा पायरको डिजाइन हामीले पाइसकेको छौँ। त अब यो माथि पायर यो जानकारी हजुरलाई पहिलाको ब्रिज किन भन्नुहुन्छ भने यो चाहिँ नयाँ दुईवटा पायरको ढलाइ हो अनि यो दुईवटा पायरको डिजाइन हामीले पाइसकेको छौँ। त अब यो माथि पायर लगाएर माथि चाहिँ उनीहरूको अहिले डिजाइनको अधीनस्थ छ। यो इन्जिनियरहरूको मात्रै उयस थिएन, यो कन्सल्टेन्टले यसको ब्रिजको जति पनि ब्रिजहरू छ यसको कन्सल्टेन्ट हुन्छ इन्डिया, अल ओभर इन्डियामा। त बङ्गालमा त्यही उयो गरेर रेडियन्ट भन्ने कम्पनीले डिजाइन गर्दैछ। त्यो डिजाइनलाई शिवपुर युनिभर्सिटी र जादवपुर युनिभर्सिटीले त्यसलाई अनुमोदन गरेर यो ओके भन्नु पर्दा रहेछ। अनि यो खुट्टी भएर लाएर यसको डिस्टेन्स, यसको क्यापासिटी यसलाई ठिक भयो कि भएन भनेर गरिसकेपछि माथिल्लो फेरि पुलको उनीहरूले डिजाइन गर्नेछ। त्यो त्यस पछाडि मात्रै यो माथिल्लो भागको चाहिँ सायद आफ्टर रेनी सिजन सबैलाई यो पुल सुरु हुनेछ। अहिले हामीले गर्दै गरेको चाहिँ खोला बिचमा पर्ने दुईवटा खुट्टीको काम हो भनेर जानकारी गराउन चाहन्छु। धन्यवाद।